यहाँले राख्नुभएका समस्याहरूमध्ये यो मौद्रिक नीतिमा अब छलफल चलिरहेको छ, त्यो टुङ्गो केही दिनभित्र आइहाल्छ होइन। सामान्यतया के छ भनेदेखि अहिलेको क्राइसिसलाई पनि मौद्रिक नीतिले सम्बोधन गरोस् भन्ने धेरैतिरको अपेक्षा छ। त्यो म्यासेज चाहिँ राष्ट्र ब्याङ्कमा कन्भे भएको हुन्छ, उहाँले छलफल गर्दै हुनुहुन्छ। त्यसमा अलि धेरै मैले के भनिहाल्नु परेन। विमानस्थल सञ्चालन गर्ने सम्बन्धमा केही मिटिङहरू सम्पन्न गरेर त्यो सञ्चालनमा जान सकिन्छ, जानुपर्छ, जाने नै हो। अलिकति ढिलो भएको छ, हामी भर्खर त आइपुग्यौँ, यसलाई हामी सिरियसली लिन्छौँ। होटललाई उद्योगको मान्यता भनेर त यो चाहिँ मैले उति बेलै होइन, हामीले उति बेलै निर्णय गरे हो। प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वको सरकारको पालामा बजेटमा चाहिँ हामीले होटललाई उद्योग सरहको मान्यता दिने भनेर लिएर आएको हो। त्यो चाहिँ वास्तवमा त्यसको निरन्तरता हुनुपर्थ्यो। पोलिसीमा निरन्तरताको धेरै ठुलो अर्थ हुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हामी 30-35 लाखलाई हाम्रो ग्राहकले सेवा दिन सक्ने भयौँ, तर हामी कहाँ आउने भनेको अब 10 लाखको हाराहारीमा। अब हामीसँग दुईवटा एयरपोर्ट तयार भएको छ, तर त्यो सञ्चालनमा भइरहेको छैन। अनि पोखरा जोड्ने, चितवन जोड्ने, लुम्बिनी जोड्ने बाटोघाटोको पनि अवस्था राम्रो नभएर आउने इच्छा हुँदा हुँदै पनि मान्छे ल्याउन सकिरहेको छैन। अब त्यसले समस्या के भयो भने कोभिडबाट हामीले अब तङ्ग्रिनको अवस्थामा ब्याङ्क र वित्तीय संस्थाले हामीले तिर्नुपर्ने सामा ब्याजहरू समयमा बुझाउन सकेका छैनौँ अधिकांशले। अब भैरवामा त अब लिलाम बढावट कालो सूचीको कुराहरू छ। त्यस कारणले आउँदो मौद्रिक नीतिमा यो कुरा हामीले धेरै ठाउँमा राखेका छौँ। अब अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, यसमा चाहिँ अलिकति पैसा तिर्ने, हामी नतिर्ने भन्ने कुरै हुँदैन। अलिकति मोहलत, अलिकति समय पाइयो भने हामी त्यो प्लान गर्न सक्थ्यौँ। भन्यो भने त अहिले ब्याङ्कले अब कालो सूचीमा राखिदिन्छ, लिलाम बढावा गरिदिन्छ, अब हामी झन्डै पलायनको अवस्थामा आछौँ। एउटा हामीले सबै लेखेर ल्याएको छौँ, त्यसको एनालाइसिस पनि छ, प्राविधिक मान्छेहरूले पनि तयार गरेर ल्याउनु भएको छ। एउटा छोटकरीमा मैले यो कुरा राखेँ। दोस्रो चाहिँ अब भैरवा र पोखराको अन्तर्राष्ट्रिय एयरपोर्टहरू त बन्यो, बजेट अब अर्थ मन्त्रालयले डाइरेक्टली बजेट दिने हो, त्यसमा केही छुटका कुराहरू होला, ल्यान्डिङका, पार्किङका छुटका कुराहरूमा अब नीतिगत निर्णय पनि चाहिन्छ होला। त्यो चलाउन सकेको खण्डमा चिनिया र भारतीयहरू धेरै ल्याउन सक्छौँ हामीले नै कारबाही गरिरहेछौँ। अहिले सुरुमा चार्टर फ्लाइटहरूको कुरा पनि आइरहेछ, तर त्यसमा अब हुन त एउटा समितिहरूले, संसदीय समितिले काम त गरिरहेछ, तर अहिले छिटो कामहरू हुन सकेका छैन। अब ठेक्का लागेका कुराहरू पोखराका, यो मैले भनिहालेँ, चितवनका, लुम्बिनीका बाटोघाटो पनि बर्खा पनि छ, त्यसले पनि हामीलाई ठुलो व्यवधान भएको छ। हाम्रो क्षमता छ, तर हामीले अब एक तिहाईको क्षमतामा चलाएर त हामी पसाउँदैनौँ। अनि तेस्रो पोइन्ट चाहिँ नि अब माननीय उप प्रधानमन्त्रीजीले नै अब होटललाई उद्योगको मान्यता त्यो बेलामा भएको थियो, पछि त्यो कन्टिन्यू हुनु पाएन। यसपालि पनि यो हाम्रो लगानी सम्मेलन हुँदाखेरि त्यो जम्मै कुरा 3 महलेदेखि सबै कुरा भइ नै सकेको थियो, तर त्यो आउने बेलामा त्यो निर्णय भएर आएन। त्यतिर पनि उद्योगको मान्यता हामीले पाएको खण्डमा अब हामीले ब्याङ्कले गर्ने व्यवहार, सरकारले पाउने हाम्रो करका कुराहरूमा हामीले केही राहत पाउँथ्यौँ।